साथीहरू, welcome to my YouTube channel. म हो तपाईँहरूकै प्यारी रोजिना राई। म चाहिँ अनि बिहान आज नुहाइसकेँ, नुहाइ धुवाइ गरिसकेँ होइन। कस्तो पोजिटिभ भाइब्स आइरहेछ मेरो मनमा। बिहान चाँडो उठ्नु पर्दो रहेछ गाइज। अरू बेला भए म अलिक ढिला उठ्थेँ। आज चाहिँ म पशुपतिनाथ दर्शनको लागि जाँदैछु। त्यही भएर चाँडै उठेर म नुहाइ धुवाइ गरेँ। अब फटाफट रेडी भएर आउँछु है त।
अन्त मम्मी यसमा
टङ गाइस, म रेडी भएर आइसकिसकेको छु। अनि अब अहिले त साथीहरू सबजना उठि पनि सक्यो, त्यही भएर अँ गर्दै डिस्टर्ब गर्दैछ पछाडि पछाडि। अब चाहिँ हामी जान्छौँ पशुपतिनाथ है त। Let's go साथीहरू।
मेरोभन्दा ठुलो कपाल चाहिँ हान्छ त।
गाइस, अब हामी निस्केको यहाँबाट, घरबाट निस्केको होइन पशुपतिनाथ। घाम पनि माथि नै आइसक्यो। मेरो पर्सनल ड्राइभर दाइ पर हुनुहुन्छ, दाइ यता। पशुपति आइसकिसकेको छौँ गाइस। वाउ, ओ बुनु यहाँ खिच त, यहाँनिर यस्तो गरेर। वाउ, अलिकति टिप्नु अरे कि?
फुल चोरो यहाँ छ, म टिपिदिन्छु।
टिप्नु त पाइँदैन होला। ओके ल, यति भए पुग्यो।
तर म त यो पिङ्क मन पर्यो।
म छ है अहिले यहाँ पुजारी भइहालेँ म चाहिँ।
तर यसमा उयो धेरै रहेछ, हाफ मात्रै आइरहेछ।
पुजारीहरू कस्तो राम्रो राम्रो फुलहरू छ। वा वा, आजा आजा, क्लोज क्लोज, बन्द। कतिको दृश्यहरू हेर्न सक्नुहुन्छ। चाहिँदैन दिदी, पर्दैन।
तिमी छेक्यौ नि त, मैले अलिक डिस्टेन्स होस् भनेर नि।
बिजी होला भनेको त फुल हरायो होला।
छ यतिकै त फेरि तिम्रो टाउको मात्रै देखिन्छ नि त।
भयो, यसरी म कुद्छु यहाँ डुबुर्की। भ्लग खिच त, खिचेको।
खिचिरहेको छु, घुम्ने मन भयो। भिडमा हरायो यार, कुद्नु सक्दिनँ हौ। चलो चलो,
हामीहरू पशुपतिमा डुल्दैछौँ। के लाग्यो र? भोक लाग्यो। ओरे बुनोलाई मान्छेको जिन्दगी के छ र ब्रदर एन्ड सिस्टर? जिन्दगी बाँचिन्जेल खुल्के जियो, खुल्के जियो। समझ आई बात। राम राम लाइन त यही हो, सबै मन्दिर जान लाइन हो है साथीहरू। यस्तो लाइनमा त म त बस्न सक्दिनँ जस्तो छ। ओ हेलो, एक्सक्युज मी, भ्लग गरेर भ्लग नै खिच्न जान्दैन हो, यसरी खिच्ने हो नि त ब्रो।
देखिन्छ नि त।
किन
यसरी खिच्यो भने राम्रो देखिन्छ क्या, यसरी त कस्तो पुड्को देखिन्छ नि त।
को त्यसरी बाज्ने मन्दिरमा आएर? हामी त लाइन नबस्ने साथीहरू। यता पूजा जुत्ता चाहिँ यहीँ छोटो जम्मै
कहाँ छोड्नु
यहाँ हेरिदिने मान्छे हुन्छ नि है दिदी, हुँदैन? यस्तै हो, टाढो छ होइन यार। यहाँ त यतै राखेर जाउँ, चप्पल त घर हुन्छ नि फेरि।
मेरो
यो जुनीमा धर्म गर्ने मान्छेहरू धेरै रहेछन् हौ साथीहरू, कर्म गर्ने मान्छे थोरै भए पनि।
पाप धेरै गरेपछि कर्म गर्नु परेन त।
तर म चाहिँ धर्ममा भन्दा पनि कर्ममा विश्वास गर्ने मान्छे है साथीहरू। त्यही भएर म खासै पूजापाठमा ध्यान चाहिँ छैन।
जस्तो छ यसो भगवान्हरूलाई यसरी ढोग्ने मात्रै हो कि।
अनुहार देखाउन आएको आज।
किनभने हामी त के भन्छ अब किराँत समुदायमा हुर्केको मान्छे हो होइन, तिन चुलाको यस्तै टक्क टिका लगाएर हिँड्ने मान्छे, यस्तो त खासै खासै त्यस्तो संस्कारमा पनि हुर्किएन। अनि पछिबाट पनि त्यस्तो इन्भाइरोमेन्ट पनि भएन कि मन्दिर जा, पूजा गर, आजा गर भन्ने। त्यही भएर है साथीहरू फेरि माइन्ड नगर्नु होला, फेरि मलाई ए पूजापाठ गर्ने मान्छेले, आस्था राख्ने धर्म राख्ने मान्छेले फेरि गाली गर्नुहुन्छ। आफ्नो आफ्नो विचार हो, मेरो चाहिँ त्यस्तो छ विचार गाइज, होइन त ब्रो? हेलो जाउँला नि त। पशुपतिनाथको मेन मन्दिर चाहिँ यहाँ हो।
एकछिन न।
हामीहरू यो ठाउँलाई चाहिँ अब ततै गरेर हिँडेको होइन साथीहरू, किनभने हामीहरूले यहाँ यत्रो लाइन बसेर मन्दिरभित्र छिरेर पूजा गर्दा त 2 बज्छ, त्यही भएर अनि बिजनेस चौपट हुन्छ।
चौपट हुन्छ।
यस बिजनेस पनि गर्न जानुपर्छ, त्यसैले हामी चाहिँ भित्र नपसी बाहिर बाहिर दर्शन गरेर हामीहरू ब्याक टु
मनदेखि हामीले सम्झिसक्यौँ भनेर।
मनदेखि सम्झिसक्यौँ। ल ल, कहाँ हिँडेको अब? अब हामी मन्दिर साइडलाई छोडेर यता लास जलाउने ठाउँतिर आएको छौँ। दर्शकबिनहरू, अब के भन्ने यस्तो ल। अब घन्टी अरे हौ साथीहरू, टिका हालिदिउँ। बस्यो, जाउँ, let's go. साथी हो, त्यसैले जतिसम्म बाँच्नुहुन्छ।
ओ नो।
लास हेर्नुहोस् त पोलेको। यस्तो गरेर सार्नु होइन, यता यता हो त। म चाहिँ आएर यहाँ टिका पनि लगाइदिएँ होइन साथीहरू। अब बुनु चाहिँ हो यो सिँढी हिँड्ने सेतो सिँढी, त्यही भएर यता ल्याइदिएको। अनि हामी अब अलिअलि यहाँनिर एकछिन बस्छौँ, फोटोसोटो लिन्छौँ,
टिकटक बनाउँछु भनेर।
टिकटक बनाउँछौँ, अनि त्यसपछि हामी फर्किन्छौँ ब्याक टु बाबु।
बर्गर।
चढाउँदै हिँड्दैछु साथीहरू, किनभने पूजा मैले अघि नै भनेको छु तपाईँहरूलाई म।
धर्ममा भन्दा कर्ममा विश्वास गर्ने मान्छे हो होइन।
Of course.
मठ मन्दिरमा आएर म भगवान्लाई चढाउनुको सट्टा बरु दिन दुखीहरूलाई दिउँ न भन्ने मेरो चाहिँ धारणा है। आफ्नो आफ्नो, फेरि गाली गर्छ भने पनि पिर पनि छ।
किनभने देखाइस् भनेर।
हँ?
देखाइस् भनेर।
होइन, देखाइस् होइन, किन पूजापाठ गर्ने मिल्ने शैलीमा गीत बजाउ रुरु गर्दै एक चप्पलको चिप्लिन्छ।
ला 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 ला। यो जिन्दगानी हो कहाँ पुर्याउँछ भने।
I miss you so much Rupi. हामी अस्ति नै एकदम तनाव टेन्सन हुँदाखेरि यहाँनिर आएर रातिको 12 बजीसम्म बसेर गएको थियौँ। उही यही ठाउँमा बसेको गाइस, तर अहिले रूपा छैन। रूपा त तातो हावा खाएर होला पुरा होइन, तर पनि धेरै धेरै सम्झेको छु। लभ you best babes, चाँडै आउनुपर्छ, छिटो नेपाल आउने त्यहाँ है त। Look at the view guys, देखाइदेऊ मेरो भ्यूहरूलाई। Wow, nice.
टिका खसेको अवस्था।
मेरो टिकै अडिँदैन हौ साथीहरू, खोइ यो टिका नअडिने मान्छे त अभागी हुन्छ भन्छ नि त। पहिला पहिलाको मान्छेहरू दसैँमा टिका लाउन गइन्थ्यो होइन मौलोमा, अनि कसको टिका धेरै अडिने भन्थ्यो। अनि त्यति बेला चाहिँ भन्नुहुन्थ्यो कि बुढापाकाले निधारमा टिका अडेन भनेर अभागी हुन्छ भनेर। तर म हेर्नुहोस् कर्म गरेर मुला जबरजस्ती भए पनि मेरो ऊ चाहिँ भाग्य चाहिँ ल्याउने हो है साथीहरू। अब यो त रातै बस्यो होला है।
छैन त्यस्तो रातो, हल्का छ।
ओके ठिक छ।
अरू के भन्नु छ तिमीलाई?
अब यताबाट होइन यस्तो घुमेर स्याट भएकोमा के छ
कस्तो लागिरहेछ तिमीलाई यहाँ आएर?
खै, यता हेर्छु लास जलिरहेछ, विरक्त लाग्छ, यता हेर्छु पूजापाठ गरिरहेछ, अचम्म लाग्छ।
मर्ने कसैलाई रहर हुँदैन।
आयो टिपे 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 हो, मार्छ होला हौ यहाँ पशुपतिनाथको मान्छेले।
मन परेको फुल सुके पनि रसिलो हुन्छ नि।
गर्छु भगवान्, ए भगवान्।
गरिसकेँ मैले, गरिसकेँ।
हाँ? औ साथीहरू, अब हामी चाहिँ खाजा खान आएको छौँ होइन। अब भगवान्लाई मात्रै पूजा गरेर भएन नि त, आफ्नो पेटलाई पनि पूजा गर्नु पऱ्यो। पेट पूजा गर्न आएको छौँ ल। अब पेट पूजा गरेर हामी बाबु जान्छौँ। अनि उताकै म भ्लगहरू खिच्छु। आज हल्का लामो भ्लग हुनेवाला छ। म वाबुमा गएर दिनभरि के गर्छु त्यो डिटेलै तपाईँहरूलाई दिनेछु है त। Keep watching guys, keep watching.
Stay tuned.
जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो भने जस्तै साथीहरू, जता गए जे गरे नि आफ्नै कर्म थलो प्यारो। म बाबुसेको घरमा आइसकेको छु साथीहरू। अनि जति नै टेन्सन तनाव भयो भने बाबुसेको घरमै आउँदैको oh my God, सान्त्वना आनन्द, मनलाई शान्ति मिल्छ। साथीहरू, म अहिले हिसाब किताब गर्दैछु। अनि कतिजनाले भन्नुहुन्छ हिसाब किताब त कम्प्युटरमा गर्नु नि भनेर। है, कम्प्युटर सिस्टम पनि छ, त्यो चाहिँ उता मेरो ब्रान्चमा छ, यता चाहिँ अहिले अब नर्मली यतिकै गरिरहेको हुन्छु, त्यही भएर है त साथीहरू मसँगै रहनुहोला। कपिराइट हान्छ यार। अहिले चाहिँ साथीहरू म सेकुवा बनाउँदैछु। अनि ठेउला नभेटेर यो सिल्भर फोलको ठेउला बनाउँदैछु। हाँस्नेको। अनि हाम्रो चाहिँ सेकुवा यस्तो छ, सेकुवा यहाँ भइसक्यो। पशुपति गएर आएर मान्छे चाहिँ पूजा गरेर सेकुवा पोल्दैछ होइन। आज पशुपति गएर एकदमै घरि नराम्रो पनि लाग्यो, घरि राम्रो पनि लाग्यो पशुपतिमा।
लास पोलेको देख्दा नराम्रो पनि लाग्यो, त्यही माथि अलि भजनहरू पूजापाठहरू गरेको धर्महरू गरेको देख्दा मान्छे अचम्म पनि लाग्यो, धेरै थरी लाग्यो आज पशुपति गएर। यो चाहिँ हाम्रो पोर्क सेकुवा रेडी हुँदैछ साथीहरू, आउनु सक्नुहुन्छ बाबु सेकुवा घरमा। बाबु सेकुवा घरको थोरै म तल तपाईँहरूलाई नम्बर राखिदिन्छु, कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ है त। अब यसलाई बाबालाई रेडी हुन आँटेको बाबुलाई छोडिदिउँ, हामीसँगै रहनुहोला है त। साथीहरू, कालापत्र एक्कासी बनाएर हाम्रो सेकुवा कर्नरदेखि बाहिर के हुँदैछ यहाँ? ए रोड पिच हुँदै रहेछ नि त। काला पात्राहरू लु कता छ काला पात्राहरू चाहिँ कता एक्कासी गनायो त, आएकै रहेनछ त कालो पत्र त। अब सेकुवा यस्तो छ गनायो कि त्यो मलाई काला पत्र गनायो भने यस्तो टाउको दुख्छ साथीहरू। आएको त रहेन रहेछ है। पिच हुन आँटेछ हाम्रो रेस्टुरेन्ट अगाडिको उमा, अलरेडी पिच त थियो, फेरि रिपेयरिङ फेरि अनि भत्काएर खै कसो कसो गरेर फेरि बनाउन आँटेछ कि। अनि कस्तो काला पत्र गनाएर टाउको दिमाग ह्याङ गराइदियो साथीहरू। Thank you so much everyone, मेरो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि आजको दिनभरिको मेरो भिडियो के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। एन्ड तपाईँहरूले चाहिँ भनिदिनु पऱ्यो कि अब कस्तो खालको चाहिँ भिडियो हाल्दाखेरि चाहिँ ठिक होला, कस्तो कस्तो भिडियो चाहिँ तपाईँहरू हेर्न चाहनुहुन्छ, प्लिज कमेन्ट गर्नु होला। म त्यही अनुसारले तपाईँहरूको कमेन्ट अनुसारले म भिडियो बनाउने नै छु। अनि मैले हिजो अस्ति हालेको भ्लगमा चाहिँ धेरैजनाले माया गरेर धेरै भ्युज पनि आएको छ। So thank you so much. यसरी नै साथ सपोर्ट गरिदिनु होला। अनि अघिल्लो भिडियो हेर्नुभएको छैन भने सेकेन्ड भिडियो पनि भिजिट गर्नु होला, यसलाई पनि माया गरिदिनु होला है त। भन्दै बिदा माग्न चाहन्छु। Bye, see you next vlog. Love you all.